नमन प्रिय मन, आजको यस श्रृङ्खलामा यो वर्ष सन् 2026 अथवा 2082 सालको चैत्र 20 गते मनाइने 69औं राष्ट्रिय सहकारी दिवसका लागि सहकारी दिवसको मूल नारा राष्ट्रिय सहकारी महासङ्घले तय गरिसकेको छ। सो मूल नारा के हो र त्यसको समालोचनात्मक दृष्टिबाट हेर्दा के के गरी हेर्न सकिन्छ, विश्लेषणात्मक अध्ययन गर्दा कसरी हेर्न सकिन्छ भन्ने विषयमा आजको प्रस्तुति रहेको छ। र यो प्रस्तुति सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। मैले प्रस्तुति सुरु गरेँ। ल, 69औं राष्ट्रिय सहकारी दिवसको थिम अर्थात् मूल नारा उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता। यसलाई समालोचनात्मक दृष्टिकोणबाट हेर्दा निम्न 7 मुद्दामा विश्लेषण गर्न सकिन्छ। नम्बर 1, थिम र व्यवहार बीचको दूरी। सहकारी क्षेत्रका धेरै संस्थामा उद्यमशीलता र पारदर्शिता दुवै पक्ष व्यवहारमा कमजोर देखिएका छन्। हरेक वर्ष आकर्षक थिम घोषणा भए पनि त्यसलाई संस्थागत अभ्यासमा रूपान्तरण गर्ने ठोस संयन्त्र कम देखिन्छ। 2, उद्यमशीलता नारामै सीमित हुने खतरा। सहकारीको मूल उद्देश्य सदस्यको आर्थिक सशक्तिकरण हो, तर धेरै सहकारीहरू बचत ऋण कारोबारमै सीमित छन्। उत्पादन, मूल्य श्रृङ्खला अथवा भ्यालु चेन र नयाँ व्यावसायिक अवसरमा सहकारीको सक्रियता अपेक्षाकृत कमजोर छ। 3, पारदर्शिताको सङ्कट र सहकारी क्षेत्रको मुख्य चुनौती। हालका वर्षहरूमा देखिएका वित्तीय अनियमितता, कमजोर सुशासन र विश्वासको सङ्कटले सहकारीको छविमा गम्भीर प्रश्न उठाएका छन्। यस्तो अवस्थामा पारदर्शिता केवल घोषणाको विषय होइन, अनिवार्य सुधारको एजेन्डा बन्नुपर्छ। 4, नियमन र स्वअनुशासनको द्वन्द्व। सहकारी स्वायत्त र स्वतन्त्र संस्था भए पनि कतिपय कमजोर आन्तरिक अनुशासनका कारण, कतिपय संस्थाहरूका कमजोर आन्तरिक अनुशासनका कारण सहकारी नियमन कडा हुँदै गएको छ। यो बाध्यता पनि हो। उद्यमशीलता र पारदर्शितालाई सन्तुलनमा राख्न स्वनियमनको संस्कृति विकास गर्न आवश्यक छ। 5, नेतृत्वको उत्तरदायित्वको प्रश्न। सहकारीमा पारदर्शिता र उद्यमशीलताको सफल कार्यान्वयन नेतृत्वको दृष्टि र क्षमतामाथि निर्भर हुन्छ। तर कतिपय संस्थाका नेतृत्व लामो अवधिसम्म एउटै समूहमा सीमित हुँदा नवीन सोच र उत्तरदायित्व कमजोर भएको छ। 6, सदस्य केन्द्रित उद्यमशीलताको अभाव। सहकारीको उद्यमशीलता सदस्यको उत्पादन, रोजगारी र बजार विस्तारसँग जोडिनुपर्छ। तर व्यवहारमा सदस्य सहभागिता भन्दा संस्थागत वित्तीय कारोबार विस्तारमा मात्र ध्यान केन्द्रित भएको देखिन्छ। 7, थिम कार्यान्वयनका लागि मापन योग्य लक्ष्य आवश्यक छ। यस वर्षको थिमलाई प्रभावकारी बनाउने हो भने स्पष्ट कार्ययोजना, पारदर्शिता मापनका सूचक र उद्यमशील कार्यक्रमहरूको ठोस लक्ष्य तय गर्नुपर्छ। अन्यथा यो पनि अघिल्ला वर्षका थिमहरू जस्तै औपचारिक घोषणामा सीमित हुने सम्भावना रहन्छ। बेलैमा होस गरौँ है। यो सामग्री मैले वल्लभ तिमल्सिना, नेप्सकुनमा कार्यरत अधिकृत, तालिम अधिकृत आदरणीय वल्लभ तिमल्सिना सरको वालबाट साभार गरी प्रस्तुत गरेको हो। यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने अरूलाई पनि जानकारी गराउन आवश्यक ठान्नुभयो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा जोडिनु भएको छैन भने अथवा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। यस्तै यस्तै नयाँ प्रस्तुतिका नोटिफिकेसनहरू यहाँलाई प्राप्त गर्न सहज हुनेछ। हवस्, धन्यवाद, नमस्कार, आभार।